दक्षिणकाली माता भनेर पर्खे, तर म ढोल ढ्याङ्ग्रो चलाउँछु। ढोल ढ्याङ्ग्रो चलाउँदाखेरि म 33 कोटी देवी देवता, म 108 जामा पगरी लाएर म सबै बिजुवा बिजुनी, किराँती देउता अनि त्यस पछाडि सबै सुनझाँक्री पन्झाँक्री म 33 कोटी देवी देउतै चलाउँछु।
हजुर।
फेरि
सम्पूर्णमा नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ कलरफुल नेपालमा। यतिखेर हामीसँग हुनुहुन्छ अत्यन्तै भगवानप्रति आस्था राख्ने यहाँ माता हुनुहुन्छ, जो दक्षिणकाली माताले परिचित हुनुहुन्छ र साथै उहाँलाई धेरैले सुन माता भनेर पनि चिन्ने गर्नुहुन्छ। आज उहाँसँग हामी विशेष कुराकानी गर्छौँ, आध्यात्मिक कुराकानी गर्छौँ र यो माता को विषयमा चाहिँ कसरी उहाँको यो यात्रा मातासम्म पुग्यो होइन, कतिको सङ्घर्ष हुने रहेछ यो क्षेत्रमा, यी लगायतका कुराकानी गर्छौँ। आशा छ यहाँहरूले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहुनेछ। माताजी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर,
हजुर, कस्तो भइरहेछ हजुरको दिन?
अब दिन त कस्तो हुने, यस्तै त हो नि, राम्रै छ, रमाइलो छ, दुःख छ, कष्ट छ, यही हो।
हजुर, कतिको भक्तजनहरू आइरहनु भएको छ?
अब भक्तजन भनेको चाहिँ अब मैले केही कुराहरू टिकटकमा बोलेर चाहिँ अब मलाई पनि हिजोको दिनमा चाहिँ कतिपय पीडित भएको कारणले चाहिँ मैले नि पीडित कुराहरू बुझाएर उहाँहरूलाई धेरै कुराहरू राखेर चाहिँ काहीँ निको नभएका काम्ने छोप्ने कम्प दिने, अनि मोजहरू मार्नुपर्ने, सर्पको विषहरू झार्नुपर्ने।
हजुर।
हाम्रोमा चाहिँ धेरै जस्तो अहिले मैले गर्ने काम भनेको चाहिँ धेरै ठाउँमा गएर बिग्रिएका चेला चेलीहरूलाई चाहिँ मैले सँगाल्ने काम गरेको छु।
हजुर।
अनि हजुरको चाहिँ मलाई म धेरै ठाउँमा पुग्दा पनि मलाई कुनै धामी झाँक्रीले पनि मलाई नहेरेको कारणले मैले अहिले चाहिँ मेरो दुःखहरू पोखेर चाहिँ उहाँहरूलाई चाहिँ मैले तानेर निको बिरामी निको पारेर चाहिँ म अगाडि बढ्नुपर्छ। म जस्तो बिग्रिएका धेरै छन्, म जस्तो मलाई नै सक्सेस बनाउने कोही भएनन्। त्यो भएको कारणले हामीले हरेक कुराहरू बाटो देखाउनु पर्नेछ। सधैँभरि हामीले सही कर्म, सही धर्म, सही बाटो हिँड्न चाह्यौँ भनेदेखि हामीलाई राम्रो पनि हुनेछ भन्न चाहन्छु।
हजुर, छोटकरीमा हजुरको परिचय बताइदिनुहोस् न।
नमस्ते, नमस्कार छ, जय काली, जय दक्षिण काली आमाको तर्फबाट साथीहरू सब सम्पूर्णलाई। मेरो नाम सुशीला अधिकारी, घर मेरो रामेछाप जिल्ला,
हजुर।
नागदह, बालफोक भन्छ, कठजोर बालफोक भन्छ।
हजुर।
र यो क्षेत्र, यो कार्य क्षेत्रमा म पहिला चाहिँ यो झाँक्री काम गरेर नखाने भनेर म धेरै क्रिस्चियनमा नि हिँडेँ होइन, धेरै अरू अरू काम पनि गरेँ, फेरि यही काम जुरो मलाई।
हजुर।
पहिल्यैबाट यो काम गर्न पाएको भए धेरैजना भक्तहरू चिनिन्थ्यो होला, धेरै भक्तहरूको उद्धार गरिन्थ्यो होला, म जस्तो बिग्रेर बस्ने सयौँ थियो होलान्।
हजुर।
अहिले चाहिँ म यो स्थानमा आएर धेरै जस्तो देवी देवताहरू बिग्रिएको भक्तजनहरूलाई उपचार गर्छु।
हजुर, अब यो अहिले माता भनेर परिचित हुनुहुन्छ होइन, दक्षिणकालीको नामले पनि परिचित हुनुहुन्छ होइन, धेरैले हजुरलाई सुन माता भनेर पनि चिन्छ कि, किनकि सुन टल्किन्छ नि त हजुरको होइन?
हजुर, अब हजुरलाई म एउटा कुरा के गर्न चाहेँ भनेदेखि अब माता दक्षिणकाली माता भनेर प्रख्यात भएको दक्षिणकाली माता होइन, अब मैले चाहिँ पहिला देउता आउँदाखेरि मलाई थाहा थिएन, दक्षिणकाली थानमा नि म गएको होइन।
हजुर। हजुर। हजुर।
मैले पछि देवी देउता उतारिसकेपछि मैले देखेको हो, जन्मेको 29 वर्षमा है मेरो भेट भएको आमासँग, नत्र मलाई थाहा थिएन, 10 वर्षको उमेरदेखि हो।
हजुर। हजुर।
तर म चाहिँ आमासँग भेट्न सकेको थिइनँ, किनभने अब म पहिला गाउँतिरै बस्थेँ, यहाँ काठमाडौँ बसेको 5 वर्ष भयो। त्यो भएको कारणले चाहिँ दक्षिणकाली माता भनेर पर्खे, तर म ढोल ढ्याङ्ग्रो चलाउँछु।
हजुर।
ढोल ढ्याङ्ग्रो चलाउँदाखेरि म 33 कोटी देवी देवता, म 108 जामा पगरी लाएर म सबै बिजुवा बिजुनी, किराँती देउता अनि त्यस पछाडि सबै सुनझाँक्री पन्झाँक्री म 33 कोटी देवी देउतै चलाउँछु।
हजुर।
फेरि माता मात्र चलाउँदिनँ मैले।
हजुर, खासमा हजुरलाई होइन यो कसरी यो शक्ति आयो, दैविक शक्ति होइन, हामीलाई त्यो जान्न चाहेछौँ, कतिको दुःख हुँदो रहेछ सुरुबाट अहिलेसम्मको बताइदिनुहोस् न।
म यो दैविक शक्तिमा कन्याकेटीमै हो देवी देउता चलेको, देवी देउता खेलाएको चाहिँ कन्याकेटीदेखि नै म ढोल ढ्याङ्ग्रो चलाएर चिन्दै बसेर हिँडेको हो।
हजुर। हजुर।
उतारेर बिचमा अहिले यो काम गरेको चाहिँ मैले भर्खर हो। अब दुःख हुन्छ नि यो काम गर्दा, कति दुःख भयो, कति कष्ट भयो।
हजुर।
यो काम गर्दाखेरि सजिलो काम छैन, किनभनेदेखि अरूले चाह्यो भनेदेखि एउटा मासको गेडाले पनि ज्यान लिन्छन्, ज्यान मारिदिन्छन्।
हो नि।
चेलाचेलीको ज्यान मऱ्यो भनेदेखि भोलि हामी पनि बाँधिएर जानुपर्छ।
हजुर।
हाम्रो ज्यान मऱ्यो भने फेरि यहाँ झाँक्रीसँग जाँदैन, कुनै सङ्घ संस्था कुनै पनि जाँदैन।
हजुर।
फेरि यो पनि मैले भन्न चाहेँ, अलिकति जोड्न चाहेँ।
हजुर।
धेरै जस्तो यस्तो भौतरिनु भएको धेरै छ, किनभने हाम्रो झाँक्री भएर मात्र पनि भएन, ढ्याङ्ग्रो बोकेर हिँड्दैमा कोही झाँक्री हुँदैन, कलम बोकेर हिँड्दैमा कोही शिक्षक हुँदैन, झन्डा बोकेर हिँड्दैमा कोही पनि नेता हुँदैन। सदुपयोग गर्न हामीले जानौँ, यही भन्न चाहन्छु।
हजुर, अब कतिको तपाईँ खुसी हुनुहुन्छ यो क्षेत्रमा हुनुहुन्छ होइन?
म त एकदम खुसी छु, किनभने पार नपाएकालाई पार पाए बाटो बनाइदिएको छ, सत्कर्म सिकाइदिएको छु, सत् बाटो मैले लिएर हिँड्ने हो, म जस्तै बनाउने हो। म चोर भएँ भने मैले अरूलाई चोर देख्ने हो, म राम्रो छु भने मैले सबैलाई राम्रो देख्ने हो, म सबैको सम्मान गर्छु। मसँग धनको धनी नभए पनि म मनको धनी छु।
हजुर। हजुर, आसन बस्न थाल्नुभएको कति समय भयो?
9 वर्ष भयो, 9 वर्ष मात्र भयो।
9 वर्ष भयो।
यहाँभन्दा पहिला 10 वर्षमा डल बसेर हिँड्यो गाउँतिर, तर म चर्चित भएर यसरी बसेको थिएन।
हजुर। हजुर।
म बसेको 8-9 वर्ष भयो अहिले।
हजुर। जस्तो कस्ता खालका बिरामीहरू हजुरसँग आउँछन् र कस्तो विधिले चाहिँ उनीहरूको उपचार गर्नुहुन्छ?
अब मसँग आउने भनेको धेरै जस्तो कामले आउँछन्, देवी देउता उतार्ने आउँछन्, धेरै जस्तो अलि छेदभेद लागेका नै आउँछन्, धेरै जस्तो टुनामुना फुकाउने नै आउँछन्, धेरै जस्तो ढल्ने मोर्छा पर्ने नै आउँछन्, जङ्गली विधिहरू अब यस्तो बिग्रेको नै गरिन्छ।
हजुर। हजुर।
मेरोमा आउने भनेको धेरै जस्तो देवी देउता उतार्ने।
हजुर। अब अहिलेको समयमा चाहिँ बिस्तारै धर्म कर्म हराइरहेको छ होइन?
हजुर।
धेरै मान्छेले धर्म कर्मलाई अन्धविश्वास पनि भन्ने गर्दछन्। अब तपाईँ त भर्खरको देखिनु भएको छ, भर्खरको युवती हुनुहुन्छ होइन?
हजुर, म भर्खरको युवती भए पनि अब सत्ययुगदेखि नै, अब म 10 वर्षको उमेरदेखि नै मैले धामी झाँक्री यो कार्यरत क्षेत्रमा हिँडेको पछि चाहिँ मैले सबै कुरा बुझेको छु र सत्ययुगमा नै हिन्दू धर्म भनेको हाम्रो सत्ययुगदेखि नै आएको, कलियुगमा हिन्दू धर्म आएको होइन।
हजुर।
सत्ययुगदेखि नै देवी देउता भनेको सत्ययुगदेखि घरका कुल कुलेनी भए हरेक कुरा देवी देउता त सत्ययुगदेखि आएको नि त, कलियुगमा त आएको होइन नि त, होइन र?
हजुर। अब कसरी मान्छे चाहिँ आध्यात्मिकतिर बाटोतिर लाग्ने होइन? हामीलाई चाहिँ त्यो सल्लाह दिनुहोस् न भक्तजनहरूलाई।
अब यो भनेको कुरा त उहाँहरूले बुझ्ने कुरा हो। बाउले पनि हिन्दू धर्म मान्यो, बाजेले पनि हिन्दू धर्म मान्यो, हामीले पनि हिन्दू धर्म मान्यौँ।
हजुर।
हामी किन तिथि गर्छौँ, किन सराते गर्छौँ? हामी तिथि सराते नै नगरिकन हिन्दू धर्म किन मान्ने त? त्यसो भए मान्दै नमानिकन अरू नै धर्म मानेर बसे भए भने त मैले बुझे अनुसारले चाहिँ हिन्दू धर्म भनेको हाम्रो एकता एक हुनुपर्छ भन्न चाहन्छु।
हजुर। हजुरले अघि त्यो ढ्याङ्ग्रो पनि ठटाउने भन्नुभयो होइन?
हजुर।
जस्तो झाँक्री भनेको चाहिँ के हो होइन? त्यो किन ठटाइन्छ, ढ्याङ्ग्रो किन बजाइन्छ त्यो?
अब यस्तो झाँक्री भन्नाले छोरा मान्छेलाई झाँक्री भनिन्छ भने छोरी मान्छेलाई झक्रिनी भन्छ। हामी चामा पकाइ लाएर ढोल ढ्याङ्ग्रो बोक्नेलाई झक्रिनी भन्छ।
हजुर। हजुर।
यो ढोल ढ्याङ्ग्रो बजाउने पनि अर्थ छ। हामी यो ढोल ढ्याङ्ग्रोमा पास भएर ढोल ढ्याङ्ग्राका अर्थ लाएर सबै कुराहरू चाहिँ झाँक्रीले सोधेका काँटा कैरनमा चाहिँ हामी अर्थ लाएर हामी पास भएर चाहिँ हामीले ढोल ढ्याङ्ग्रो चलाउन सक्यौँ।
हजुर। हजुरले यो ज्ञान चाहिँ कसरी प्राप्त गर्नुभयो? जस्तो कतिपयले सपनामा दृश्य देखेर गर्नुहुन्छ।
सपनामा नि मन्त्र तन्त्र दिनुहुन्छ, सपनामा नै सद्ज्ञान सद्बाटो सबै देखाउनुहुन्छ, उहाँले नै दिनुहुन्छ।
मन्त्र मन्त्र दिनुहुन्छ। हजुर।
अब कतिपय कुराहरू त अब सपनामा दिएका कुरा मात्र हुँदैनन्, हामीले पनि पढ्नुपर्छ। तन्त्र मन्त्र पनि आफू दह्रो हुनुपर्छ।
हजुर। अब जस्तो हजुरले मन्त्र कुनै बोलेर सुनाउन सक्नुहुन्छ, मिल्छ भने चाहिँ आशीर्वाद दिनुहोस् न।
म अहिले त बोल्न गरे छैन मन्त्र त, सुनाउन आउँदैन मन्त्र।
मन्त्र बोल्ने भन्नुभएको छैन? ए।
नमस्ते, जय काली जय दक्षिण काली। आमाले सदा सर्वदा शक्ति दिनु, सद्बुद्धि सद्बाटो सद्ज्ञान दिनुहोला। सोचेको आँटेको कामहरू पूर्ण होस्। हजुरहरूलाई कतिपय कुराहरूमा हजुरहरूलाई कुनै समस्या छ, छोप्ने कामले कम्प दिने समस्या छ भने नि हजुरहरूले सम्झिन सक्नुहुनेछ। हजुरहरूले जय काली जय दक्षिण काली भनेको अहिलेको मात्र दक्षिण काली होइन, सत्ययुगदेखि शक्तिशाली शक्तिपीठ दक्षिण काली मालाई सम्झिनु होला। जय होस्, मङ्गल होस्, शुभ होस्।
हजुर। अब यो आसनमा चाहिँ कसरी आउन सक्छ हजुरको यहाँ दुःख पाएको भक्तहरूले चाहिँ?
अब भिडियो हेरेरै आउनुहुन्छ।
आउनुहुन्छ। त्यही त, ठेगाना पनि बताइदिनुहोस् न यहाँको।
मेरो ठेगाना भनेको कपन त्रिवेणी चोक सिमलटार।
हजुर। हजुर। अब यो दक्षिणकाली आमाको नामले परिचित हुनुहुन्छ। दक्षिणकाली आमा भनेको चाहिँ के हो होइन? उहाँलाई पुज्ने विधि चाहिँ के छ? कसरी पुज्ने उहाँको?
अब उहाँलाई कसरी पुज्नु? अब फुलले पुज्ने, अब हामी भोग काटमार गर्दैनौँ होइन, अब मेन थानमै गर्छौँ, गर्नु पऱ्यो भने पनि मूल थानमा।
हजुर। हजुर।
यहाँ भोग कारबार हुँदैन, नित्य पूजा गर्छौँ हामीले।
हजुर।
यही हो, फुल फलेको चोखो मन, चोखो जल, चोखो फलफुल, त्यही हो।
हजुर। हजुर। जस्तो देवीको हुन्छ नि इतिहास हुन्छ, कसरी दक्षिणकाली नाम रह्यो, त्यो पनि बताइदिनुहोस् न।
अब दक्षिणकाली भनेर अब मलाई चाहिँ आमाले काँटा कैरनमा दिए अनुसार चाहिँ अब यो पर्तसिंह मल्लाको पालादेखि नै सपनामा देखाएको कारणले चाहिँ अब उसले मलाई काँटा कैरन दिँदाखेरि चाहिँ
हजुर। ए।
फर्पिङ डाँडामा उत्पत्ति भएको शक्तिशाली दक्षिणकाली भन्ने मै हो भनेर मलाई काँटा कैरन दिनुभएको थियो। मेरो काँटा कैरन पनि भिडियो छ।
हजुर।
अब सत्ययुगमा पहिरो लाएर अब आमा छोरी छन् फेरि त्यहाँ, तललाई माई भन्छ, माथिको आमा भन्छ, त्यहाँभन्दा माथि पनि छ फेरि, त्यहाँभन्दा माथि चाहिँ म पुगेको छैन, म पुग्ने भनेको तल हो।
हजुर। हजुर।
माले चाहिँ अब मलाई देखाए अनुसार सपनामा उहाँले भनेको अनुसार म जाने दिन पनि मेरो थानमा यो माता बस्ने ठाउँ, यो मेरो जल राख्ने ठाउँ, यो मेरो थान भनेर देखाउनु भएको हो।
हजुर।
अब यही नै हो।
अहिले अब हाम्रो देशमा भनौँ न, हाम्रो नेपालमा चाहिँ विभिन्न घटनाहरू घटिरहेको छ होइन? मन्दिरहरू जस्तो दोलखा भीमसेनमा पनि पसिना आयो भन्ने छ होइन? थुप्रो नराम्रो घटनाहरू पनि घटिरहेको छ। अब अस्ति भर्खरै आन्दोलन भयो त्यत्रो होइन? यस्तोको पछाडि चाहिँ के लाग्छ हजुरलाई? धार्मिक दृष्टिकोणले चाहिँ के देख्नुहुन्छ?
अब धार्मिक दृष्टिकोणले हेर्दाखेरि त अब अहिले त के देख्नु, अब कलियुग हो, अब सबैले पाप गर्छन् होइन, हिन्दू धर्मलाई चिन्दैनन्, देवी देवतालाई थुक्छन्, अब धामी माताहरूलाई पनि नराम्रो बोल्छन्, तुच्छ वचन बोल्यो भने देशमा शान्ति त कहाँ छाउँछ र, होइन, अशान्ति नै हुने हो नि।
हजुर।
सबै कुराहरू हामीले हिन्दू धर्म मास्छेन भने, हामीले सबै कुरा बुझ्यो भने त, देवी देउतालाई बुझ्यो भने त अझ राम्रो हुने हो। पहिला सत्ययुगमा त्यस्तो थिएन नि त, अहिले कलियुगमा आएर चाहिँ यो हरेक सङ्कटा शनि सङ्कटा भनी यो दुनियाँ भइराखेको छ।
हजुर।
यो हुनु भनेकै हाम्रो हिन्दू धर्म मासिनु हो भन्छु म चाहिँ।
हजुर। हजुर। अब यो गुरुमाताहरू प्राय मन्दिरहरू धेरै धाउनुहुन्छ, मन्दिरहरू जानुहुन्छ, शक्तिपीठहरूमा दर्शन गर्न जानुहुन्छ होइन? यसो गर्दा शक्ति अझै बढ्ने हुन्छ कि के हुन्छ?
अब त्यो त यस्तो हो, अब त्यो त मान्छेको भ्रम होला होइन। अब म चाहिँ के भन्छु भने अब हामी चाहिँ मन्दिर जानु भनेको चाहिँ अब कुनै भाकल छ भने मन्दिर जाने हो, कुनै शक्ति लिनको लागि, शक्ति ऊर्जा थप्नको लागि जाने होइन।
हजुर।
शक्ति लिने भनेको त सत्यका देउता छन् भने त्यसै नै आउँछन् देउता त।
हजुर। हजुर।
सत्यका देउता भएपछि कुनै मन्दिरमा गएर मात्र शक्ति आउने होइन, आउने देउताले हामीलाई चाहिँ उसले ऊर्जा शक्ति र ऊर्जा ज्ञान दिने भनेको भगवान्ले हो नि त।
हजुर। अब यो कुल पितृ होइन, यसको बारेमा बताइदिनुहोस् न। अहिले धेरै कुल पितृ बिग्रिरहेको छ अवस्था छ भन्ने छ कि?
अब कुल पितृ वायु बिग्रिनु भनेको घरमा अब बाउ बाजेले कुन हिसाबले कुल मान्यो, कुन हिसाबले पितृ मान्छ होइन। अब छोरा नातिले मान्दैनन्, अहिलेका छोरा नातिहरू अब भनेको टेर्दैन।
हजुर।
अब कतिपय कुराहरू हामीले नै मान्दैन, पहिला हामी नै ठुला बडा भएर हिँड्यौँ। कुल बिग्रिने भनेको कुनै नराम्रो अर्काको खेलमा अर्काको हातमा पऱ्यो भने पनि घरको कुल बिग्रिने हो, मानभाव भएन भने पनि कुल बिग्रिने हो। कुल पूजा गरिराखेको छ, वर्षौँ नै कुल पूजा गरेको छ, तर चाहिँ कुल मानिएको छैन भने पनि नराम्रो चिजले चाहिँ खेलाएको छ। देवी देउता बिग्रियो भने माने देउता, नमाने भूत हुनेछ।
हजुर। अब हामी मानव शरीरले चाहिँ कस्तो कर्म गर्ने?
हामीले त सत्कर्म सद्भावमा चोखोमा चोखो भएको।
हजुर। माताजीलाई चाहिँ त्यो धेरैले चाहिँ होइन, अब सुन टिलिक्क टल्किन्छ कि हजुरको दाँतमा कानमा होइन, त्यसैले सुन माता भनेर अहिले चिनिनु भएको छ कि हजुर चाहिँ होइन। अब कतिको खुसी हुनुहुन्छ यो सुन माता भन्ने कि नभन्ने हजुरलाई?
अब नमस्ते, सुन माता भन्नुमा चाहिँ अब सुन मैले यो माता भएर लाएको होइन, पहिले पनि मैले सुन लाएको चाहिँ मैले पहिला पसल गर्दै हो।
हजुर। हजुर।
मलाई एउटा इच्छा थियो दाँतमा सुन हालेर मर्नुपर्ने, किनभनेदेखि म मर्दाखेरि पनि सुनको पानी चाहिँ परिरहोस् भनेर चाहिँ मैले सुन हालेको, रहरले हालेको यो मेरो यही हो।
हजुर। हजुर।
अरू भने त अब यति सामान्य भने त हाम्रो भइहाल्नै हाल्छ, हाम्रो छोरी मान्छेको गहना त।
हजुर। हजुर। जस्तो हामीहरूले धातुहरू प्रयोग गरेको औँठीहरू लगाउँछौँ, पञ्चतत्त्व धातु, त्यस्तै कसैको शुभ सुन हुन्छ होइन, कसैको चाहिँ अरू कुनै रत्न हुन्छ नि त, हजुरको पनि सुन भएर पो लाउनु भयो कि भन्ने पनि होला।
सुन भरै ला हो नि, नभए त कसले लाउँछ र, भरै ला हो।
हजुर।
कति बेच्यो कति सकियो, बिरामी हुँदा कति बेच्यो, यो त रहेको मात्र हो।
हजुर। बिरामी देउता आउँदा कस्ता खालको बिरामी हुनुभएको थियो हजुर?
देउता आउँदा त म त धेरै बिरामी भएँ, बौलाएँ धेरै ठाउँमा त बौलाएर घाट घाट हिँड्ने। म बौलाएर हिँड्दाखेरि चाहिँ मेरो देवी देउता चाहिँ मलाई गुरुले चाहिँ अलिकति दक्षिणकाली नराम्रो भनेर चाहिँ मलाई गुरुले बिगारिदिएको कारणले चाहिँ मलाई बाटो देखाउने उहाँको घर चाहिँ दोलखा सागर गुरुले नै मलाई बाटो देखाउनु भएको, यो ठाउँसम्म ल्याउने नै उहाँ हो।
हजुर। त्यस्तो अवस्थामा चाहिँ साँच्चीकै कति गाह्रो हुँदो रहेछ होइन? कतिपय त जङ्गल पस्ने त्यस्तो पनि छ नि त।
भयो, मलाई नै भयो, कति ठाउँ हिँडेँ म बौलाएर, खालि मर्न मन लाग्ने, जङ्गल जङ्गल हिँड्नु मन लाग्ने, मलाई नै भएको हो नि।
मान्छेले के भन्थ्यो त्यति बेला तपाईँलाई त्यस्तो हरकत गर्दाखेरि चाहिँ?
मलाई चाहिँ उहाँले नै बाटो देखाउनु भयो, तपाईँलाई दक्षिणकाली हो भने तपाईँ आफ्नो थानमा जानु, आफ्नो थानमा गएर चाहिँ तपाईँले माग्नु, होइन भने यो सामान उहीँ चढाएर आउनु भन्नुभयो। अनि त्यसो भनेपछि अब मैले दक्षिणकाली थान देखेको नि होइन, म जन्मेको 29 वर्ष, माघमा म 29 वर्ष लाग्छु।
हजुर।
त्यतिखेर म जाँदाखेरि चाहिँ तपाईँ सत्यको देउता हो भने मलाई शक्ति दिएर आउनु, होइन भने तपाईँको सामान म यहीँ बुझाएर म जे गर्छु गर्छु भन्दाखेरि चाहिँ उहाँले मलाई गुरुले दिनुभएको एउटा रुद्राक्ष माला थियो, मलाई गुरुमाला भनेर दिनुभएको माला, उहाँले चाहिँ मलाई बाचा मारेर दिनुभएको रहेछ।
हजुर।
7 बाचामा सातैवटा रुद्राक्ष माला फुटेपछि चाहिँ मलाई शक्ति, जैविक शक्ति धेरै प्रभाव भयो, राम्रो भयो मलाई। अनि उहाँलाई नराम्रो भयो, मलाई राम्रो भयो। यो चाहिँ भनेको मलाई यति गुण चाहिँ उहाँले बाटो देखाएर यति भयो, म बाँचेँ।
हजुर। अन्तिममा हाम्रा दर्शकहरू भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
हजुरहरूलाई नि यस्तो मेरो जस्तै समस्या होला, हजुरहरूले मलाई सम्झिन सक्नुहुनेछ। म बस्ने कपन त्रिवेणी चोक हो। मेरो टिकटकमा नि सुशीला अधिकारी छ, जय दक्षिणकाली मा भनेर लेखेको छ। हजुरहरू आउन सक्नुहुनेछ। मैले सकेको काम म ग्यारेन्टी लिएर गर्नेछु, नसकेको काममा हात हाल्ने छैन पनि भन्न चाहन्छु म।
हस्, यति बेलासम्म समय दिनुभयो माताजी, यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद।